राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को रिटोटलिङको नतिजा भर्खरै सार्वजनिक गरेको छ। बोर्डले एक सूचना निकाल्दै कक्षा 12 को नतिजा सार्वजनिक भएको चाहिँ जानकारी हामीलाई दिएको हो। सूचनामा यस्तो उल्लेख गरिएको छ। राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालय सानोठिमी भक्तपुरद्वारा मिति 2082 साल वैशाख 21 गतेदेखि जेठ 2 गतेसम्म सञ्चालित कक्षा 12 को वार्षिक परीक्षाको नतिजामा चित्त नबुझी पुनर्योगका लागि मिति 2082 4 महिना 29 गतेसम्म निवेदन दिएका परीक्षार्थीहरूको एनजी प्राप्त गर्ने परीक्षार्थीहरूको मात्र पुनर्योगको नतिजा उत्तर पुस्तिका पुनर्योग समितिको मिति 2082 5 महिना 16 गतेको निर्णयअनुसार प्रकाशित गरिएको छ। परिवर्तित ग्रेड सिट लिनका लागि नतिजा प्रकाशन भएको मितिले 10 दिन पश्चात सकल ग्रेड सिटसहित बोर्डका सम्बन्धित कार्यालयहरू मार्फत यस कार्यालयमा सम्पर्क गर्न हुन जानकारी गराइन्छ भनिएको छ। तपाईहरुको चाहिँ रिटोटलिङ कसको नतिजा सार्वजनिक हो भन्दाखेरि एनजी आएका विद्यार्थीहरूको मात्रै नतिजा सार्वजनिक भएको छ है, यो कुरा बुझ्नुहोला। र अब हामी रिजल्ट हेर्नतर्फ लागौँ। यहाँनिर चाहिँ तपाईहरुले देख्न सक्नुहुन्छ सबैभन्दा पहिले कम्पलसरी नेपाली सब्जेक्टको चाहिँ रिजल्ट राखिएको छ। यता क्रस देख्न सक्नुहुन्छ, सिम्बल नम्बर र परिवर्तित ग्रेड चाहिँ राखिएको छ। यहाँनिर मैले चाहिँ मोबाइल स्क्रिनमा तपाईहरुलाई कम्पलसरी नेपाली सब्जेक्टको चाहिँ रिजल्ट देखाइरहेको छु। यहाँनिर तपाईहरुले हेर्न सक्नुहुन्छ कम्पलसरी नेपाली सब्जेक्टमा 9 जना स्टुडेन्टको चाहिँ नतिजा परिवर्तन भएको छ। त्यसैगरी कम्पलसरी इङ्ग्लिस सब्जेक्टको नतिजा यति बेला मोबाइल स्क्रिनमा देखिरहनु भएको छ। तपाईहरुले चाहिँ एनजी ल्याएर कम्पलसरी इङ्ग्लिस सब्जेक्टमा रिटोटलिङको लागि चाहिँ निवेदन दिनुभएको थियो अथवा फारम भर्नुभएको थियो भने तपाईहरुले चाहिँ नतिजा हेर्न सक्नुहुन्छ। यहाँनिर मैले स्क्रोल गरेँ, कम्पलसरी इङ्ग्लिस सब्जेक्टमा चाहिँ 19 जना विद्यार्थीको नतिजा परिवर्तन भएर आएको छ। त्यसैगरी social studies and life skill सब्जेक्टको चाहिँ यति बेला मोबाइल स्क्रिनमा तपाईहरुले रिजल्ट हेरिरहनु भएको छ। मैले बिस्तारै स्क्रोल गरेँ, आफ्नो सिम्बल नम्बर हेर्नुहोला। सोसल स्टडिजमा चाहिँ 11 जना स्टुडेन्टको नतिजा परिवर्तन भएर आएको छ। त्यसैगरी यहाँनिर तपाईहरुले मोबाइल स्क्रिनमा कम्पलसरी म्याथमेटिक्स सब्जेक्टको यति बेला रिजल्ट देखिरहनु भएको छ। म्याथमेटिक्स सब्जेक्टमा 7 जना विद्यार्थीको मात्रै नतिजा परिवर्तन भएको छ। त्यसैगरी फिजिक्स सब्जेक्टको नतिजा यति बेला मैले मोबाइल स्क्रिनमा राखिरहेको छु। फिजिक्स सब्जेक्टमा चाहिँ 4 जना विद्यार्थीको नतिजा परिवर्तन भएको छ। त्यसैगरी अकाउन्टिङ सब्जेक्टको चाहिँ नतिजा यति बेला मोबाइल स्क्रिनमा रहेको छ। तपाईहरुले हेर्न सक्नुहुन्छ अकाउन्टिङ सब्जेक्टको चाहिँ एनजी ल्याएर तपाईहरुले रिटोटलिङको लागि फारम भर्नुभएको थियो भने मैले बिस्तारै स्क्रोल गरेँ। यहाँनिर अकाउन्टिङ सब्जेक्टमा चाहिँ धेरै विद्यार्थीको नतिजा परिवर्तन भएको छ। 18 जना विद्यार्थीको नतिजा परिवर्तन भएर आएको छ। इन्स्ट्रक्सनल पेडालोजी विषयको चाहिँ सब्जेक्टको यति बेला तपाईले रिजल्ट हेरिरहनु भएको छ मोबाइल स्क्रिनमा 8 जना विद्यार्थीको नतिजा परिवर्तन भएको छ। त्यसैगरी बायोलोजी सब्जेक्टमा 2 जना विद्यार्थीको मात्रै नतिजा परिवर्तन भएर आएको छ। त्यसैगरी लिगल ड्राफ्टिङमा 1 जना विद्यार्थीको नतिजा परिवर्तन भएको छ भने बिजनेस स्टडी विषयको चाहिँ यति बेला मोबाइल स्क्रिनमा रिजल्ट देखिरहनु भएको छ। मैले बिस्तारै स्क्रोल गरेँ, बिजनेस स्टडीमा 11 जना स्टुडेन्टको नतिजा परिवर्तन भएर आएको छ। पपुलेसन स्टडिजमा 1 जना विद्यार्थीको मात्रै नतिजा परिवर्तन भएको छ। त्यसैगरी केमिस्ट्री सब्जेक्टमा 4 जना विद्यार्थीको नतिजा परिवर्तन भएको छ। त्यसैगरी इकोनोमिक्स सब्जेक्टमा चाहिँ 5 जना विद्यार्थीको नतिजा परिवर्तन भएर आएको छ। तपाईले आफ्नो सिम्बल नम्बरहरू हेर्नुहोला। त्यसैगरी सब्जेक्ट मार्केटिङमा चाहिँ 1 जना विद्यार्थीको मात्रै नतिजा परिवर्तन भएको छ भने अप्सनल नेपालीमा 3 जना विद्यार्थीको नतिजा परिवर्तन भएको छ। त्यसैगरी अप्सनल इङ्ग्लिसमा 2 जना विद्यार्थीको नतिजा परिवर्तन भएको छ। त्यसैगरी फाइनेन्समा 3 जना विद्यार्थीको नतिजा परिवर्तन भएर आएको छ। कम्प्युटर साइन्समा 3 जना विद्यार्थीको मात्रै नतिजा परिवर्तन भएको छ। त्यसैगरी सब्जेक्ट होटल म्यानेजमेन्टमा 2 जना विद्यार्थीको नतिजा परिवर्तन भएको छ। त्यसैगरी फिजिक्समा 1 जना विद्यार्थीको मात्रै नतिजा परिवर्तन भएको छ। फिजिक्सको चाहिँ टेक्निकल तर्फको चाहिँ रिजल्ट रहेको छ। त्यसैगरी स्ट्रक्चर अफ मेकानिकमा चाहिँ 2 जना विद्यार्थीको मात्रै नतिजा परिवर्तन भएको छ। यहाँनिर चाहिँ खमा केही नोट राखिएको छ। नतिजामा एनजी प्राप्त गरी पुनर्योगका लागि निवेदन दिने परीक्षार्थीहरूको माथि उल्लेखित विषय बाहेक अन्य विषयको नतिजा परिवर्तन नभएको। माथि चाहिँ जतिवटा विषयको चाहिँ नतिजा रहेको छ र त्यो बाहेक अन्य विषयको पनि तपाईहरुले चाहिँ रिटोटलिङको लागि फारम भर्नुभएको थियो भने त्यसमा चाहिँ कुनै पनि नतिजा परिवर्तन चाहिँ भएको छैन है। त्यसरी यहाँनिर अर्को कुरा राखिएको छ, पुनर्योगको नतिजा उपर चित्त नबुझी उत्तर पुस्तिका हेर्न चाहने परीक्षार्थीहरूले कक्षा 12 को पुनर्योगको अर्को चरणको नतिजा प्रकाशन भए पश्चात मात्र निवेदन दिन सकिनेछ। सो सम्बन्धी सूचना पुनर्योगको अर्को चरणको नतिजा पश्चात प्रकाशन गरिने बेहोरा समेत जानकारी गराइन्छ भनिएको छ। तपाईहरुलाई चाहिँ पुनर्योगको नतिजामा चित्त बुझेको छैन र तपाईले चाहिँ उत्तर पुस्तिका हेर्न चाहनुहुन्छ भने कक्षा 12 को अर्को चरणको नतिजा प्रकाशन पश्चात मात्रै सो विषयमा चाहिँ सूचना सार्वजनिक गर्ने भनेर चाहिँ उल्लेख गरिएको छ। पुनर्योगको ग्रेड परिवर्तन भई मिति 2082 5 महिना 28 गते र 29 गते सञ्चालन हुने कक्षा 12 को मौका परीक्षामा सहभागी हुन पाउने परीक्षार्थी एवं पुनर्योगका लागि आवेदन दिई नतिजामा परिवर्तन नभएका तर मौका परीक्षा दिनयोग्य परीक्षार्थीहरूले समेत आफूले परीक्षा दिनुपर्ने विषयको परीक्षा आवेदन फारम बापतको शुल्क रु 600 बोर्डको खातामा दाखिला गरी 2082 5 महिना 22 गतेभित्र सम्बन्धित विद्यालय मार्फत बोर्डको कार्यालयमा परीक्षा आवेदन फारम बुझाउन सक्ने व्यवस्था मिलाइएको छ भनिएको छ। तपाईहरुको चाहिँ यहाँनिर रिटोटलिङबाट नतिजा परिवर्तन भई मौका परीक्षा दिन योग्य हुनुहुन्छ भने तपाईले भदौ 22 गतेभित्र चाहिँ सम्बन्धित विद्यालय मार्फत चाहिँ परीक्षा फारम भर्ने व्यवस्था राष्ट्रिय परीक्षा बोर्डले मिलाएको छ। तपाईले चाहिँ फारम भर्न सक्नुहुन्छ है। जस्तो कि तपाईको चाहिँ 3वटा विषयमा एनजी आएको थियो, अहिले रिटोटलिङ गरेर एउटा विषय चाहिँ पास हुनुभयो र दुईवटा विषयमा एनजी आएको छ भने तपाईले पूरक परीक्षा दिन योग्य हुनुहुन्छ। त्यसै गरी तपाईको चाहिँ दुईवटा अथवा तीनवटा विषयमा एनजी आएको थियो र रिटोटलिङ गर्दा चाहिँ दुईवटा विषयमा रिटोटलिङबाट नतिजा इन्क्रिज भएर चाहिँ पास हुनुभयो र एउटा विषयमा एनजी छ भने पनि तपाईले पूरक परीक्षा दिन पाउनुहुन्छ। त्यस्तो कन्डिसन छ भने तपाईले भदौ 22 गतेसम्ममा चाहिँ विद्यालय मार्फत फारम भर्न चाहिँ सक्नुहुनेछ। त्यो व्यवस्था राष्ट्रिय परीक्षा बोर्डले मिलाएको छ। र यहाँनिर नतिजामा प्राविधिक कारणले कुनै त्रुटि भएमा परीक्षा नियन्त्रण कार्यालयको अभिलेखबाट सच्याइनेछ भनिएको छ। I hope तपाईलाई यो भिडियो एकदमै इन्फर्मेटिभ लाग्यो होला। जाँदा जाँदै तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन प्रेस गर्न नबिर्सिनुहोला। साथै यो भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। धेरै विद्यार्थी भाइ बहिनीहरू नतिजाको पर्खाइमा हुनुहुन्थ्यो। फाइनल्ली आज चाहिँ राष्ट्रिय परीक्षा बोर्डले नतिजा सार्वजनिक गरेको छ। जति सक्दो तपाईहरूले चाहिँ यो भिडियोलाई सेयर गर्नुहोला। धन्यवाद।